जेनजी आन्दोलनका क्रममा कलिला युवा मारेर उल्टै जेनजी सरकारलाई धम्क्याउँदै आएका एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उत्रिएकी छिन्। उनले भदौ 23 गते जेनजी आन्दोलनमा भएको दमन र त्यसपछि भएका हिंसात्मक घटनाक्रमको जिम्मेवारी तत्कालीन सरकारको नेतृत्व गरेका ओलीले लिनुपर्ने प्रष्ट धारणा राखेकी छिन्। उनले भनेकी छिन्, जो प्रधानमन्त्री हुन्छ उसैले आफ्नो कार्यकालभरिको जिम्मेवारी लिनुपर्छ। कान्तिपुर टेलिभिजनको कार्यक्रम फायर साइडमा कुरा गर्दै भण्डारीले तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई आन्दोलनको पूर्व आभास नभएको बताउनु र सुरक्षा संयन्त्रले समेत आफूलाई पर्याप्त सूचना नदिएको भन्नु उनकै कमजोरी भएको पनि उनले टिप्पणी गरेकी छिन्। पूर्व राष्ट्रपति भण्डारीले पूर्व प्रधानमन्त्री विधि वा कानुनको शासन मान्ने हो भने उच्च स्तरीय छानबिन आयोगमा बयान दिन जानुपर्छ भन्ने प्रश्नमा उनले स्पष्ट उत्तर दिइनन्, तर उनले तत्कालीन नेतृत्वले यस विषयमा जवाब दिनुपर्ने भने प्रष्टसँग धारणा राखिन्। भण्डारीले 24 गते भएको आगजनी, तोडफोड र लुटपाटको घटना भने प्रायोजित हुन सक्ने आशंका व्यक्त गरेकी छिन्। उनले लामो समयको तयारी नभई त्यस प्रकृतिको ध्वंस हुन नसक्ने तर्क गर्दै यसबारेमा गम्भीर छानबिन हुनुपर्ने बताएकी छिन्। एमाले महाधिवेशनका विषयमा पनि पूर्व राष्ट्रपति भण्डारीले केही नयाँ तथ्यहरू सुनाएकी छिन्। उनले नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई केपी ओलीपछि अध्यक्ष बनाउने विषयमा नवौं महाधिवेशनकै क्रममा भद्र सहमति भएको बताउँदै 11औं महाधिवेशनमा अध्यक्षका प्रत्याशी पोखरेललाई आफूपछि अध्यक्ष बनाउन त्यति बेला ओलीले समेत सहमति जनाएको दावी उनले गरेकी छिन्।